अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न। त्यसमा सम्पत्ति विवरण भरेर म पठाउन्न, जे जे गर्न सक्छ गरोस्। यो राज्य राज्य होइन, यो पूर्वाग्रहको पोको हो, प्रतिशोधको पोको हो, देशद्रोही क्रियाकलाप गर्ने एउटा प्रायोजित भवितव्यले बनेको चिज हो। यसले विपक्षीलाई फसाउनका लागि यस्ता क्रियाकलाप गरेको छ। त्यो कुराहरू स्वीकार्य हुन सक्दैन। त्यसर्थ यस्ता क्रियाकलापमा राज्य नजाओस्, संवैधानिक बाटो संवैधानिक तरिकामा फर्कियोस्, प्रतिशोधमा होइन। कसैको अचाक्ली सम्पत्ति देखियो, अकुत सम्पत्ति देखियो भने छानबिन गरोस्। आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले सम्पत्ति विवरण फेरि चाहियो। आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण? तसर्थ अब गौरीबहादुर कार्की आयोगले मैले धेरै ठाउँमा भन्ने गरेको छु, न 23 गतेको घटना, 23 गतेको हत्याकाण्ड उनीहरूकै आयोजनामा गराइएको थियो। कसले गोली चलायो थाहा छैन, गोली चलाउने को थाहा छैन। अनि प्रधानमन्त्री र गृहमन्त्री त्यो घटनास्थलमै छैन, ऊमाथि आरोप पुष्टि गर्ने कुनै ठाउँ छैन। तपाईँ हामी सबैले विचार गर्न सक्छौँ। चुनावभन्दा पछि मेरो बुवा बित्नुभयो। म 13 दिनको काममा बसेँ। 13 दिनको काममा बसेको भोलिपल्ट सरकार गठन भयो 13 गते। सरकारले हतार हतार क्याबिनेट बसेर हतार हतार निर्णय, पहिलो निर्णय पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तुरुन्त गिरफ्तार गर्ने भनेर रातभरि नसुती नसुतिकन दौडधुप गरेर बलजफ्ती एउटा ठाडो पक्राउ पुर्जी, विशेष पुर्जी भनेर बिना आधारको गौरीबहादुर कार्कीको प्रतिवेदन, हावा प्रतिवेदन, पूर्वाग्रही प्रतिवेदन, त्यस प्रतिवेदनको आधारमा गिरफ्तार गर्ने भनेर। अनि यो दफा यो दफा त्यो फौजदारी कहाँ गरिया छ? जो हामी त आफ्नो ठाउँमा छौँ। म बालुवाटारमा छु, यहाँ बानेश्वरमा गोलीकाण्ड भएको छ। मैले भर्सक मानव क्षति नहोस्, शान्ति सुव्यवस्थाको राम्रो प्रबन्ध गर्नु भनेर सुरक्षा निकायहरूलाई सबैलाई एकैसाथ राखेर निर्देशन गरेको छु। तैपनि परिस्थिति पर्यो होला। के परिस्थिति पर्यो प्रहरीले जान्ने कुरा हो, कस्तो परिस्थितिमा गोली चलाउनु पर्यो। अनि सरकारी सम्पत्ति रक्षा गर्नका लागि त उसले गोली चलाउँछ होला नि त, हतियार दिएकोले। होइन भने प्रहरीलाई कारवाही किन गरेन, किन गिरफ्तार गरेन, किन केही भएन त? अब योसँग वार्ता गर्नुपर्छ, यसरी संसद प्रतिनिधि सभा भङ्ग गर्नुपर्छ, यी आधारभूत कुराहरू हुन् भनेर भनेका भरमा त्यही बाटो लग्यो। राज्य संयन्त्रले कोसँग परामर्श गर्ने, उल्टो बाटो हिँड्यो र वातावरण बिग्रिनसम्म बिग्रियो। अब त्यो असंवैधानिक सरकारको अराजक एउटा वितण्डाको स्थिति देशमा सिर्जना भयो। एउटा असंवैधानिक सरकार गठन भयो। त्यो सरकार र त्यसको पृष्ठभागमा रहेका अराजकतावादीहरूको साँठगाँठमा अनेक क्रियाकलाप भए। राजनीतिक शक्ति, दलहरू र व्यक्तिहरूलाई इन्कार गरियो र निषेध गरियो। राज्य शक्तिको त्यस आडमा, त्यस परिस्थितिमा अझ बढी राज्य शक्तिको दुरुपयोग गरियो। कहीँ कतैबाट प्रतिवाद गर्ने अवस्था रहेन, कोही बोल्ने अवस्था रहेन। म हाम्रो पार्टीका तमाम कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। कोही चों बोल्न नसकेका बेला हाम्रो पार्टीका कार्यकर्ताहरू टोल टोलदेखि, वडा वडादेखि, पालिका पालिकादेखि, जिल्ला स्तरदेखि केन्द्रीय तहसम्म त्यसको विरोधमा सडकमा उत्रिने, विरोध प्रदर्शन गर्ने, र्यालीहरू गर्ने, पुतला जलाउने काम गरेर सिँगै देशको मनोबल उठाउने काम नेकपा एमाले गर्यो। नेकपा एमालेको अगुवाईमा भयो अनि अरूको पनि बोली फुट्न थाल्यो। त्यसै कारण मैले नेकपा एमालेका कार्यकर्ता कमरेडहरूलाई धन्यवाद भनेको। यसै बीचमा आन्दोलनभित्रै पनि केही गम्भीर नकारात्मक प्रवृत्ति देखा परे, पार्टीभित्रै पनि नकारात्मक परिस्थिति देखा परे। ती कुराहरूलाई साम्य पार्यौँ हामीले। ती कुराहरूलाई महाधिवेशन गरेर महाधिवेशनबाट हामीले साम्य पार्यौँ। महाधिवेशनले विधिवत एउटा फैसला दियो। महाधिवेशनले फैसला दियो, नाराहरू तय भए, तलबाट आएका रिपोर्टहरूलाई आधार मानेर नै परिस्थितिको हामीले आकलन गर्ने आधार के भन्दा तलबाट आएका रिपोर्टहरू नै हुन्, मनगढन्ते होइन। तलबाट आएका रिपोर्टकै आधारमा हामीले नीतिहरू तयार गरेर अगाडि बढ्यौँ। पहिलो कुरा त हामीले असंवैधानिक सरकार कहिल्यै पनि स्वीकारेन। अर्कोतिर असंवैधानिक सरकारलाई हामीले स्वीकारेनौँ र प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो पार्टीले नीति लियो, जुन नीति बिल्कुल सही थियो। त्यसमा दुईटा कुरा भयो। एउटा, पार्टीभित्रैको पङ्क्तिले के भइरहेको छ भन्ने कुरा अलिक राम्ररी जसरी बुझ्नुपर्ने त्यो तहमा अलिक बुझ्न सकेन, जसले गर्दा हाम्रो त्यसमा पकड त्यस्तो हुन र त्यसका निम्ति हामी त्यति सक्रिय हुन सकेनौँ जति हुनुपर्थ्यो। अर्को कुरा, अरू पार्टीहरूले परिस्थिति बुझ्ने अवस्थै रहेन। अरू पार्टीहरूले चुनाव कि चुनाव भने प्रमुख पार्टीहरू जो लोकतान्त्रिक पार्टीहरू थिए, वैधानिक पार्टीहरू थिए, पुराना भनिएका पार्टीहरू थिए, पार्टीहरू पुरानै हुन्छन्, तिनै पछि पार्टी गठन हुन्छ, चुनावै पछि पार्टी गठन हुन्छ, चुनावै पछि नयाँ नयाँ पार्टी गठन हुने, नयाँ नयाँ पार्टीले चुनाव लड्ने, पार्टी निषेध गरिने अनि गैर पार्टी भनेका व्यक्तिहरूबाट, अनुभवहीन नबुझेका व्यक्तिहरूबाट देशको शासन चलाइने भन्ने कुरा दुनियाँमा कहीँ हुन्छ? अमेरिकामा नयाँ पार्टी बनेका छन्, डेमोक्रेटिक र रिपब्लिक भनेका नयाँ पार्टी हुन्, पुरानै पार्टी प्रतिस्पर्धा गरिरहेका छन् र देश चलाइरहेका छन्। भारतमा नयाँ पार्टी छैन, चीनमा पनि नयाँ पार्टी होइनन्, अरू देशहरूमा पनि नयाँ पार्टी होइन। कहिले कहिले बन्ला, कुनै कुनै सन्दर्भमा नयाँ पार्टी पनि बन्ला। त्यसप्रति पुरानो पार्टीको हैसियतले हामी असहिष्णु पनि छैनौँ। तर हाम्रो हाम्रो धारणा लोकतन्त्रप्रतिको निष्ठा, देशप्रतिको निष्ठा, लोकतन्त्रप्रतिको निष्ठा र देशको विकासप्रतिको प्रतिबद्धता, देशमा शान्ति सुव्यवस्था र सुशासनप्रतिको प्रतिबद्धता र प्रयास, ती चिजहरूप्रति हाम्रो सरोकार हो। नयाँ पार्टीप्रति हाम्रो नाहुन भन्ने कुरा होइन, तर नयाँ पार्टीका नाउँमा कतैबाट प्लान्टेड र अराजकता, आगजनी, तोडफोड र हिंसा हत्याबाट नयाँ पार्टीको जन्म होइन, विचारबाट नयाँ पार्टीको जन्म हुनुपर्दछ। विचारले पार्टी जन्माउँछ, विचारहीन अराजक भिड नयाँ पार्टी होइन। यसरी हामीले सही नीति लिएका थियौँ, तर अरू पार्टीले बुझ्न नसक्दा चुनाव एउटा तमासा थियो, चुनाव एउटा नाटक थियो र यो परिणाम पूर्व निर्धारित परिणाम थियो। यही परिणामका लागि चुनाव गराइएको थियो। हाम्रो पार्टीले यो कुरा बुझेको थियो। अरू पार्टीहरूले साँच्चै चुनाव हुँदैछ भन्ने ठाने, साँच्चैको चुनाव होइन। चुनावमा प्रयोग गरिने मसी सधैँ यहाँ लगाएपछि त्यो नङ बढ्दै गरेर नङ काटेर फाल्नु पर्थ्यो। यसपल्ट भक्तपुरमा नजिकै नजिकै बुथबाट भोट हालेर रङ लगाएर गएको, घर पुग्दा अघि नै रङ उडिसकेको छ। ब्यालेट पेपरमा के भयो होला त्यो रङ? यी छानबिनका विषय हुन्, खोजीका विषय हुन्, भोलि पत्ता लाग्नेछ। हामीले पहिलोपल्ट चुनाव लडेका होइनौँ, हामीले धेरैपल्ट चुनाव लडेका छौँ, चुनावको आकलन गरेका छौँ, मतदातासँग भेटेका छौँ, कुरा गरेका छौँ। हामीले मतदाता उम्मेद्वारले लगभग अधिकांश मतदाता त चिनेको छ व्यक्तिगत तौरमा, अनि चिन्नै नचिनेको उम्मेदवारी खारेज भएको मान्छेले डबल मत ल्याएर जित्ने खालको स्थिति अथवा डबल मत खारेज भएको उम्मेद्वारको आउने स्थिति भनेको यो पूर्वनिर्धारित योजना अन्तर्गतको कुरा हो। जे होस्, यसमा अहिले नजाउँ। तर हामीले यस परिणामलाई स्वीकारेर संसदमा सहभागी भइरहेका छौँ, काम गरिरहेका छौँ, राष्ट्रियताको पक्षमा लडिरहेका छौँ, लोकतन्त्रको पक्षमा लडिरहेका छौँ, शान्ति सुव्यवस्था र विकास यी चिजहरूको पक्षमा लडिरहेका छौँ। तसर्थ हामीले परिणाम स्वीकारेका छौँ। यसको अर्थ हामी अन्धविश्वासमा छौँ भन्ने होइन। हामी अन्धविश्वासमा होइन, आँखा खोलेर सबै चिजहरूको हेर्छौँ, समीक्षा गर्छौँ, मूल्याङ्कन गर्छौँ। जब असंवैधानिक सरकार बन्यो, पहिले नैदेखि असंवैधानिक सरकार बन्नभन्दा अगाडिदेखि असंवैधानिक सरकारका प्रधानमन्त्री अवलोकन गरिरहेका थिए। गृहमन्त्रीहरू जो बनेपछि असंवैधानिक ढङ्गले आगजनी, तोडफोड, लुटपाटको परिणामस्वरूप, युवा नवयुवाहरूको हत्याको परिणामस्वरूप जो बने, उनीहरूले पहिले नैदेखि भनिराखेका थिए फलाना फलानालाई कारवाही गर्नै पर्छ। त्यसका लागि उनीहरूले एउटा आयोग बनाए, तपाईँ हामी सबैलाई थाहा छ, गौरीबहादुर कार्कीको नेतृत्वमा। जो गौरीबहादुर कार्कीले आफैले पहिले नै त्योभन्दा अगाडि नै कारवाही गर्नुपर्छ, फलाना फलानालाई कारवाही गर्नुपर्छ भन्ने एउटै बोली बोलेका थिए। त्यही बोली बोले बापत त्यो काम फत्ते गर्नका लागि गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग बन्यो। मैले त्यसै बेला भने यो आयोग एउटा नक्कली आयोग हो। यो आयोग प्रायोजित एउटा उद्देश्य तोकेर टास्क दिएर, टास्क छानबिनको टास्क होइन, छानबिन गरे झैँ गर्ने तर फसाउने फलाना फलानालाई। त्यसो भएर यस आयोगलाई हामी मान्दैनौँ र मैले भनेको थिएँ बयान दिन्न। मैले बयान दिइनँ, तर आयोगले बयान दियो भन्ने छाप्यो। म त्यसको धेरै लफडामा जान चाहन्न। आयोगले मलाई प्रश्नपत्र पठाएको थियो, त्यो प्रश्नपत्र मैले बुझ्न पनि मानिनँ, बुझ्दा पनि बुझिनँ। म बुझ्दिनँ, यस आयोगलाई मान्यता दिन्न, यो आयोगमा मेरो स्वीकृति छैन, मान्यता दिन्न भनेर मैले पठाइदिएँ। किन बयान दिन्न त्यो कुरा पनि मैले बताइदिएको थिएँ। त्यो कुरा नगरेर उनीहरूले बयान दियो भन्ने बनाएर छापे। त्यो आफ्नो इज्जतका लागि गरेको होला, त्यसमा मेरो केही भन्नु छैन। मैले बयान दिइनँ। अहिले फेरि एउटा के बनाएको छ त्यो छानबिन समिति के अरे, होइन, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी के बनाएको छ क्या? त्यो आयोग कि समिति के हो? त्यो कुनै संवैधानिक आयोग समिति केही पनि होइन। ज्ञानेन्द्र शाहले माघ 19 गतेको कुभन्दा पछि जसरी विरोधीलाई फसाउनका लागि सोकल्ड आयोग बनाएका थिए, संवैधानिक निकायहरू छँदैछन्, कानुनी निकायहरू छँदैछन्, राज्यका स्थायी निकायहरू छँदैछन्। हुँदा हुँदै नयाँलाई छानबिन नगर्ने, सेनालाई छानबिन नगर्ने, खोइ कसलाई छानबिन नगर्ने, केपी ओली र रमेश लेखकलाई फसाउने अथवा पुराना पार्टीका मान्छेहरू जसलाई पर्छ तिनीहरू जसलाई चाहिन्छ त्यसलाई फसाउनका लागि यो आयोग बनाएको।